नमस्ते डियर कक्षा 10 को स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू जो 10 दिएर बसिरहनु भएको अथवा जसले चाहिँ 10 कक्षाको यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ नेपालीमा चाहिँ के पढ्ने, कुन कुन च्याप्टर चाहिँ पढ्ने र कुन कुन च्याप्टरले चाहिँ छोड्ने, कुन चाहिँलाई चाहिँ बढी प्रायोरिटी दिने र कहाँबाट चाहिँ बढी मार्क्स आउँछ भन्ने कुराहरू धेरैलाई थाहा नभएको हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी गजबको ट्युसन सेन्टर सूर्यविनायक भक्तपुरदेखि हजुरहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9841414845 रहेको छ अथवा यसैमा हजुरहरूले वाट्सएप गर्दा पनि सक्नुहुन्छ। अथवा हाम्रो यो नेपालीमा चाहिँ के के पढ्ने त, कुनबाट बढी क्वेसन्स आउँछ, कुनबाट बढी मार्क्स सोधिन्छ भन्दाखेरि हाम्रो व्याकरण छ, व्याकरणमा 32 मार्क्सको आउँछ। यसैबाट हो धेरै मार्क्स आउने। 32 मार्क्स भनेको चाहिँ व्याकरणबाट सोधिन्छ, जहाँ चाहिँ तपाईँहरूले व्याकरण राम्रो तरिकाले पढ्नुभयो भने यसबाट हो मार्क्स तान्ने भनेको 32मा 32 ल्याउन सकिने भनेको व्याकरण हो। सबै स्टुडेन्टले चाहिँ राम्रो तरिकाले बढीमा बढी ठ्याक्कमा ठ्याक्कै मार्क्स ल्याउने भनेको यो व्याकरण हो। अरूमा बरु जति लेखे पनि फुल मार्क्स नदिन सक्छ, तर व्याकरणमा चाहिँ थोरै लेख्नु तर राम्रो मार्क्स दिन सक्छ। अनि त्यसपछि स्वतन्त्र रचना हो, जहाँ चाहिँ आफूले पनि लेख्न सकिने र थोरै प्र्याक्टिस गरे पनि राम्रो मार्क्स आउँछ। यहाँबाट 20 मार्क्सको र पाठगत प्रश्न भनेको बुकबाट चाहिँ तपाईँको 23 मार्क्सको क्वेसन आउँछ। अब व्याकरणमा भनेको क्वेसन नम्बर 1देखि चाहिँ 11सम्म चाहिँ व्याकरणबाट सोधिने भयो। विभिन्न छ तपाईँहरूको, हामीले व्याकरण पनि हेर्दै जान्छौँ, पढ्दै जान्छौँ। र प्लस स्वतन्त्र रचना भनेको हजुरहरूको लागि कथा, जीवनी अथवा वाद विवाद, मनोगत अथवा संवाद, यहाँबाट 4 मार्क्सको सोधिने भयो। जहाँ चाहिँ स्वतन्त्र रचनामा 20 मार्क्सको लागि 12, 13, 14, 15, 16मा सोधिन्छ। यहाँबाट कति सोधिने भयो? 4 मार्क्स सोधिने भयो। तपाईँले पढ्दाखेरि के गर्ने? कथा जीवनी पढ्ने कि त होइन भने वाद विवाद, मनोगत अनि अथवा संवाद पढ्ने। हामीलाई चाहिँ कथा र जीवनी सजिलो लाग्छ, यही मात्रै पढ्ने, कथा र जीवनी मात्रै पढ्ने। अब तपाईँको इक्जाम नजिक छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबै नपढ्ने, कुन चाहिँ पढ्ने भन्ने कुरा चाहिँ पहिला आफूले लेख्नु पऱ्यो, यसरी नै लेख्नु पऱ्यो अनि त्यो अनुसारले पढ्ने। त्यसपछि चिठी, कि त चिठी पढ्ने कि त होइन भने समाचार विज्ञापन निमन्त्रणा बनाउन सिक्ने, कि त चिठी पढ्ने कि त होइन भने समाचार विज्ञापन निमन्त्रणा बनाउन सिक्ने, जहाँबाट 4 मार्क्स आउँछ। तिमीले चिठी पढ्यो भने यो कार्यालयलाई चिठी, व्यवसायलाई चिठी, सम्पादकलाई चिठी, निवेदकको चिठी, यो सिक्नु पऱ्यो। होइन भने तिमीले समाचार विज्ञापन निमन्त्रणा बनाउन सिक्नु पऱ्यो। चिठी लेख्नुभन्दा पनि हामीलाई यो सजिलो लाग्छ, यही मात्रै पढ्ने है, यो मात्रै पढ्ने। तिमीहरूलाई चिठी सजिलो लाग्छ भने चिठी मात्रै पढ्नु, त्यो छोडिदिनु। चुजमा आउँछ नि त, कुनै एउटा गर भनेको हुन्छ। कि त बुँदा टिपोट पढ्ने कि त सारांश पढ्ने। बुँदा टिपोट पनि सजिलो हुन्छ, जहाँ बाँकी नटुङ्गाउने, बाँकी नटुङ्गाइकन लेख्नेलाई बुँदा टिपोट भन्छ। सारांश भनेको त्यही बुँदालाई चाहिँ मिलाएर लेख्नेलाई सारांश भन्छ। हो, कि त सारांश लेख्ने कि त बुँदा टिपोट गर्ने, जहाँबाट चाहिँ 5 मार्क्स आउँछ। हामीलाई बुँदा टिपोट सजिलो लाग्छ, बुँदा टिपोट गर्ने। त्यसपछि निबन्ध, त्यसपछि जहाँ चाहिँ 7 मार्क्स आउँछ। लास्टमा क्वेसन नम्बर 20मा आउने भनेको निबन्ध हो है, आत्मपरक र वस्तुपरक। कि त आफूले मनोविज्ञान आफ्नो रिलेटेड लेख्नु पऱ्यो कि त अरूको वस्तुको रिलेटेड लेख्नु पऱ्यो। यहाँबाट चाहिँ निबन्ध आउँछ, जहाँ चाहिँ 7 मार्क्स हुन्छ। तिमीहरूले चाहिँ 10 पेज जति चाहिँ लेख्नुपर्ने हुन्छ 7 मार्क्सको लागि। अनि त्यसपछि हामीहरू यहाँ आउँछ पाठगत प्रश्न। पाठगत प्रश्न भनेको तपाईँहरूको 23 मार्क्सको हुन्छ है। यसमा चाहिँ तिमीले क्वेसन नम्बर 16, 17, 18, 19मा चाहिँ पाठगत प्रश्नबाट बुकबाट आउँछ, जहाँ चाहिँ तिमीले कविता अथवा कथा, जीवनी, निबन्ध, एकाङ्की भन्ने हुन्छ, तिनीहरूबाट लेख्नुपर्ने हुन्छ। अब कविता तिमीहरूको बुकभरिमा 3वटा छ, कथा तिमीहरूको बुकभरिमा 4वटा छ र जीवनी 2टा र निबन्ध 3टा र एकाङ्की गरेर एउटा छ। अब सबै पढ्ने त के गर्ने त भन्दाखेरि कथा, कविता, जीवनी र निबन्धबाट 4-4 मार्क्स आउँछ। कि त कथा, कविता, कि त जीवनी, निबन्ध। पढ्नु चाहिँ हामीले अलिअलि राम्रो तरिकाले पढ्नुपर्छ। यिनीहरू कसले लेखेको, यसले के भन्नु खोजेको, यो कविताले के भन्नु खोजेको माथि अलिकति दिइ पनि रहेको हुन्छ र तिमीहरूले त्यसलाई इलाबोरेट पनि गर्न सिक्नुपर्छ। र त्यसपछि तार्किक 4 मार्क्सको आउँछ र व्याख्या पनि गर भनेर 4 मार्क्स आउँछ र समीक्षात्मक उत्तर पनि यहाँबाट चाहिँ 7 मार्क्स आउँछ। यिनीहरू गरेर चाहिँ तिमीहरूको क्वेसन सोधिने गरेको हुन्छ। अब हामीले चाहिँ मिनिमम टार्गेट के राख्नु पऱ्यो, इक्जाम नजिक आइसक्यो, फेल हुनुको साटो बरु पास हुनु राम्रो, मिनिमम टार्गेट के राख्नु पऱ्यो भन्दाखेरि व्याकरणबाट 32 मार्क्सको लागि राम्रो तरिकाले प्र्याक्टिस गर्नु होला, 20 मार्क्सकै मिनिमम टार्गेट राख्नु पऱ्यो व्याकरणबाट। अनि उयो तपाईँको स्वतन्त्र रचनाबाट 20 मार्क्सको लागि तपाईँले मिनिमम टार्गेट 12 मार्क्स राख्नु पऱ्यो। व्याकरणमा किन 20 त भन्दाखेरि व्याकरणमा ठ्याक्कै मार्क्स दिन्छ है। त्यसपछि 20मा 12 राख्नु पऱ्यो र त्यसपछि 23मा चाहिँ 13 राख्नु पऱ्यो। यति गर्नुभयो भने हजुरहरूको 45 आउने भयो। 45मा चाहिँ तपाईँको 25 मार्क्स दिँदाखेरि 70 मार्क्स जति चाहिँ तपाईँहरूको बी प्लस चाहिँ के हुने भयो त नेपालीमा आउने भयो। नेपालीमा 70 ल्याउनु भनेको सानोतिनो कुरा होइन, ठुलो कुरा हो। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ डिपेन्ड अपन है मिनिमम। यसमा तपाईँहरूले 32मा 20मा अझै 25, 26, 27 ल्याउन सक्नुहुन्छ।
20मा 13, 14, 15 ल्याउनु सक्नुहुन्छ, 23मा 15, 20 नै ल्याउन सक्नुहुन्छ है। कतिसम्म ल्याउँछ भन्दाखेरि 15, 16, 17, 18सम्म ल्याउन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूले कति आफूले प्रायोरिटी दिन्छ, कति आफूले पढ्छ त्यसमा नि फरक पर्छ। यसै गरिकन चाहिँ तपाईँहरूको नेपाली कक्षा 10को चाहिँ यो यो चिजहरू पढ्नु होला। हामीले अबको दिनदेखि चाहिँ के के पढ्दैछौँ तिनीहरू चाहिँ विस्तृतमा सबै भिडियोहरू अपलोड गर्नेछौँ। हाम्रो च्यानलमा रहिरहनुका लागि चाहिँ गजबको ट्युसन सेन्टरलाई फलो गरिदिनु होला र यो भिडियो तपाईँलाई मनपर्छ भने आफ्नो साथीहरूलाई पनि र आफ्नो ग्रुपमा पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद।